यस्तो यस्तो हल्का पातलो पातलो गराउनु पर्छ कि पुरै। यहाँनिर कस्तो बाक्लो छ। अझै भएन बुढी नल काट्न।
कहाँसम्म जान्ला हो के?
Hello guys, welcome back to my new daily vlog, new day new vlog. So all right guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
आरामै हुनुहुन्छ होला, हामी पनि
हामी पनि सन्चै आरामै छौँ। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न कसैले नबिर्सिनु होला भन्न चाहन्छु। तपाईँहरूको साथ, तपाईँहरूको माया सीता सुभाषलाई सधैँ अटुक हुन भएन है। हामीबाट केही भुल हुनसक्छ, त्यसको लागि माफी गरिदिनु होला सुरुमै भए भने आज चाहिँ। सो आज अब हामीले हिजो चाहिँ आधी एउटा मात्रै बारीमा मकै सार्ने गरेका थियौँ अनि बाक्लो भएकोमा ओखलेका थियौँ भने आज हामीले अर्को बारी त त्यो यो बारीभन्दा अलिकति सानो बारी छ हल्का साइडमा, त्यो बारीको फेरि चोखै बाँकी छ। हिजो अलिकति उ भयो अनि त्यही भएर अझै चिसो त हटिसकेको छ, लगभगै चिसो त छ त्यस्तो, तर त्यहाँ फेरि गाड्नभन्दा पनि ज्यादा यताभन्दा बाक्लो उतापट्टि बारीमा भएको छ हाम्रो, होइन बुढी? त्यही भएर हामीले उतापट्टिको बारीमा चाहिँ धेरै
भयो कि गफ धेर नगर्नु, जानु अहिले घाम लाग्यो, मकै जाग्दैन।
कता कति मात्रै छ गर्न गाड्न, नत्र धेरै जस्तो ओखल्न मात्रै छ, किनभने बाक्लो धेरै छ। त्यही भएर चाहिँ हामीले हिजो त्यो चिसोमा बढी चिसोमा खासै वास्ता गरेनौँ, किनभने ओखल्न बढी छ। अब ओखल्न त जतिखेर ओखले पनि हुन्छ, अब गाड्न पो चिसो चाहिन्छ, त्यही पनि चिसो छ, कता कतै गाड्छ न धेरै जस्तो ओखल्न छ। सो त्यसैले गर्दा आज फेरि लगभग घाम लागिसकेको छ, अहिले घाममा फेरि सकिन्न, घाममा फेरि अब तपाईँहरू थाहा होला मकै पनि जाग्दैन, एक त कता कति गराउन छ, त्यस्तो त पर्दैन, तर अलिअलि हल्का तलतिरतिर साना छ कि भए पनि साना छ, त्यो मल नभएको कारणले।
सकिन्न होइन, मकै जाग्दैन,
अनि त्यो गरायौँ भने चाहिँ फेरि मल युरिया हालिदिनु पर्छ उताको बारीमा, किनभने यताको बारीमा त हामीले मलहरू लगाएको थियो जस्तो तसो पुऱ्यायौँ होइन, तर उता यता पर्दैन, उताको बारीमा चाहिँ त्यो मल पर्दैन, मल छैन कि मल परेको छैन।
यता पनि हालिदिने हो। पर्छ के अलिअलि पर्छ।
पहिला पहिला चाहिँ घुइया सुइया तिनीहरू लगाइन्थ्यो र तिनी अब बजारको तिनी ब्रोइलरको मलहरू जान्थ्यो, ब्रोइलरको त्यो मल हुन्छ नि त्यो जान्थ्यो।
ए पर्छ भने
आजभोलि अब 2-3 वर्ष भयो त्यतातिर मकै छरिरह, अनि त्यही भएर त्यस्तो त्यो गोरुको मल गएको छैन कि त्यो बारीमा, त्यही भएर त्यहाँ चाहिँ रासायनिक मलहरू त्यो युरिया हाल्ने थोत्रो थोत्रो हालिदिएपछि बल्ल अलिकति महत्त्व छ मकै, नत्र साना साना भएको छ। सो त्यसको लागि अब म र मेरो भाइ सीता, तिमी जान्छ कि नै? तिमीले कान्छी सीता र यो कान्छी बहिनीलाई 8 5 मिनटको बाटोमा 8 बज्यो भने स्कुल जान ठिक्कै भए हुन्छ, साँझ 8 बज्यो भने सुत्न ठिक्कै भए हुन्छ। के हो तेरो कहानी, के हो तेरो, के छ नियम त्यही बना? ओ हेलो
8 क्लास हो के र 8मा
हेलो, कति आठमा पढ्ने मान्छे होइन, बिहान 8 बज्यो भने सत्तिने, अनि साँझ 7 बज्यो भने सुत्ने, त्यही हो नि कहानी। मैले भनिरहेको छु त्यो सिस्टम बदलेछ है। 5 मिनटको बाटोमा पुरा यता सबैजनाले हेलो भन्दै, अबदेखि यहाँ भन्, अबदेखि म 9:30 बजे स्कुल जान्छु भन्, यता सबैले छिटो भन् के छिटो, यहाँ सबले हेरिरहनु भएको छ अहिले त कति अटेडी केटी भन्नुहुन्छ, यहाँ भन् पहिला, यहाँ भन् के भन्।
भने।
जान्छु कि जान्छु 9:30 बजे।
अनि सुत्ने कति बजे पढेर?
9 बजे।
अलि अगाडि 9 बजे सुत्ने, 9 बजे 10 बजे सुत्छन् के र?
9 बजे।
यो दाइले 10 बजीसम्म पढ्नु भएको थियो, बाहिर निस्किन्छु भन्दा त सुतिरहेको अझ नानी भनेर बोलाए नबोल्ने के।
कान्छाले हिजो 10 बजीसम्म पढिरहेको थियो पुरै, अनि तँ भने 8 बजे सो बिहान पुरै 8 बज्यो भने पुरै सत्तिन ठिक्क हुन्छ, 8 बजीदेखि 9 बजे हिँडिहाल्नु पर्छ। 8मा पढ्ने मान्छे सानो बच्चा भयो र 8 बजे सत्तिने, 5 मिनट लाग्छ त्यतिकै स्कुलमा जान।
होइन, अब अरू क्लास जस्तो होइन, 8 क्लास अलिक गाह्रो हुन्छ, अलिक ध्यान दिनुपर्छ कि।
अलिकति ध्यान दिन पऱ्यो, पढ्न पऱ्यो भने 8 बजे बिहान सुतिहाल्छ।
आफ्नै लागि भने हो भने गाली गर्यो भन्ने सोच्ने होइन कि मेरो लागि भने हो भन्ने।
गाउँपालिका गएर कान्छी तेरो त अलिक राम्रोसँग पढ्ने क्या है। आजदेखि मैले त्यो 8 बजे सत्य 5 मिनटको बाटोमा 8 बजे सत्य दुग्रे देख्ने नि। र अनि अर्को कुरा 8 बजे सुत्ने हो भने 10 बजे सुत्ने, थाहा छ कि नै?
अब एउटा हराउनु भयो उहीँ गएर।
2 घन्टा पढ्नु पऱ्यो 8देखि 9 बजे 10 बजीसम्म, नत्र फेरि यता सबले हेरिरहनु भएको छ यो कुरा, यहाँहरूले नोटिस गर्नुहुन्छ। फेरि यहाँहरूले जे सजाय दिने भन्नुहुन्छ त्यो सजाय म दिनेवाला छु, मैले केही भन्दैन। गाइस कमेन्ट गर्नु होला, भने मानिने त्यो गरिने भने म फेरि तपाईँहरूलाई भिडियोमा ल्याइहाल्छु कान्छी बहिनीलाई। तपाईँहरूले सजाय यो दिनु भनेपछि म त्यो सजाय दिन्छु है, पक्कै पनि। तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला यो कुराको चाहिँ त्यही हो, राम्रोसँग है, मैले भनेको छु। ल ओके गाइस, अब चाहिँ बारीतिर जानु पर्यो। ल मकैको व्यवस्थापन त गर्नु पर्यो होइन र। ल बुढी बारीतिर लाग्यो।
बुढी कान्छा खै उहीँ हराउनु भयो त्यहाँ नि।
कान्छा आउँदै थियो के र? ओ जी गाइस, मेरो कान्छो भाइ आइसकेको छ हेर्नु। ल कहाँ गएको थिइस् बेटा?
मिलमा क्या।
मिलमा के लिएर गएर?
मकै।
मकै आटो खाने? ए कस्तो कुटाएर पिसाइदिनु भने किन लाज माने जस्तो नौली बुहारी जस्तै? यता हेरेर बोल्न, यता सबैजनाले हेलो भन्दै। यस्तो हो कि मेरो कान्छा फेरि यो क्यामेराको फ्रेममा आउन अलिकति लाज मान्छ, अब कहिले पनि नआएको होइन र, अनि त्यही भएर यो कान्छाले एकदम लाज मान्छ।
क्यामेरा मात्र पक्र्नु।
लाज नमान के, पढाइमा अलिकति अब्बल हुनु पऱ्यो। अहिलेको एसईमा विषय पहिलो पहिलो इक्जाममा विषय लगायो भने चाहिँ तेरो कहानी मैले खत्तम गरिदिने वाला छु है। पहिलो पहिलो इक्जाममा विषय लगायो भने जानेको छु। जामिन जाम आइज बारीतिर, त्यसलाई अलिक आखला ओखल पारौँला आइज। अर्को बारीमा त्यस्तै रहेछ आइज। एकछिन त्यति भ्याम के, अनि कुरा गर्छ बात गर्छ, फेरि फेरि यसलाई सजाय भोग्ने पनि गरिगएर नि नि बुढी आइज आइज।
फोहोर है तलै छ है।
पुरा घाम लागिसकेको छ यार, राम्रो भएको छ मकै।
कोदाली उता टोइलेट पछाडि फाल्नु राखेको सबै भाँडाकुँडा भरि सतर पतर पारेर एउटा फोहोर तल छ।
बारीमा छ एउटा फोरा छोड्दै चाहिँ हिजो पक्कै पनि।
ल्याएर आउने अहिले त्यहाँ आउँदै लगाइदिएर।
ओ जी गाइस, हामीले हिजो यो बारी हो होइन सबै क्लिन गराएको बाक्लो पातलोलाई होइन। यो बारी फेरि हामीले गराएको छैन त्यो होइन। यो हल्का सानो पनि छ अनि हल्का गाड्ने भन्दा पनि ओखल्ने धेरै छ, कता कति मात्रै गाड्ने छ होइन, त्यस्तो फरक पर्दैन। घाम पनि लागिसकेको छ, फेरि यस्तो घाममा लगाएको मकै अनि चिसो पानी आएको एक दुई दिनपछि अनि ओखलेर रोपेको मकै उम्रिन्न, अरू के अरे मर्छ नभन्नु होला, त्यो मर्छ नै, त्यो स्वाभाविक कुरा हो। तर त्यस्तो मर्न सक्ने सम्भावना अलिकति कम छ, चिसो लगभग छ। किनभने हामीले मकै खन्ने बेला के गर्छौँ भनेपछि कता कतै बाक्लो भाततिर पातलो भाततिरको बाक्लो मकै ओखलेर लाउँदाखेरि जागे आउँछ त्यस्तो टन्ट्रान घाममा खन्ने बेला पनि। भनेपछि झन् यो झन् चिसो छ सार्ने बेला। तर यस्तो ओखल्याएको मकै जाग्दैन कि फरुवाले खनेर सारेको चाहिँ जाग्छ है फेरि, त्यस्तो भए होइन होइन र, त्यस्तै मानेको छु। तर यस्ता यस्ता कतै बिचबिचको मकै फेरि यस्ता कचल्टे हुन्छन् कि गाइस, हेर्नु न यो जस्तो यो मानम सानो छ, यी यति तिनवटा छ, यो बिचमा सानोको कामै छैन। यी यहाँनिर हेर्नु, यी यस्तो गुजुप्प छ, यो डुट्टे ओखल्नुपर्छ। अनि यहाँनिरको यो पनि यस्तो यस्तो हल्का पातलो पातलो गराउनुपर्छ कि पुरै। यहाँनिर कस्तो बाक्लो छ नि कान्छा, यस्तो यस्तो ओखल्नुपर्छ कि। यहाँनिर यो छ नि, यो सानोवाला यो यस्तो, अनि यहाँनिरको यो यस्तो यस्तावाला पुरै ओखल्नुपर्छ। किनभने अब गोरुले छर्याकोमा एकदमै राम्रो तरिका एक त्यो ओखल्नै पर्दैन होइन यस्तो मकैहरू। तर यो गोरु के अरे ट्र्याक्टर गोरु भएन भने लास्टै गाह्रो हुन्छ होइन। तब याद आउँछ गोरुको त मकै यस्तै खेती बिग्रो भने गोरुको अथा याद आउँछ, यहीँ बरै गोरु भइदिए भए त किन यस्तो दुःख हुन्थ्यो र, कति राम्रो खेती हुन्थ्यो भन्ने हुन्छ। अनि पछि पाल्न फेरि धौन्छ आजभोलि मान्छेलाई, ओहो गोरु पाल्न धौने, छोडिदिने, नपाल्ने, त्यस्तो भएपछि एउटा खाना नि खोज्ने, घिउ पनि चाहियो, अरू के रोटी पनि अरे पापा पनि चिची पनि एकैचोटि कहाँ हुन्छ होइन, केही पाउनलाई केही घुमाउनु पर्छ। तर अब राम्रो हुनलाई त अब दुःख पनि त गर्नुपर्छ र होइन, दुःख नगर्ने राम्रो मात्रै खोजेर हामी मान्छे फेरि अब जति भयो नि नपुग्ने, त्यस्तो भएपछि कहाँ हुन्छ होइन र। त्यही हो, त्यही भएर दुःख चाहिँ गर्नुपर्छ, दुःख गर्ने नगर्ने, खाना मात्रै खोज्ने, धेरै खोज्ने, त्यस्तो भएपछि कहाँ हुन्छ होइन कान्छा? मेरो बुली, ए बुली कहाँ दाल्न यो तिमी पेले हत्ते बोकेर खै हँसेले काट्ने हो र मकै हाँसे काट्ने त अझै भएन बुढी, नल काट्ने अलि पोचतिर काट्दै नल हालिदिँदै गर्ने।
एउटा चपचप गरिदिन। घाँस खान जाल्ला हो के फाँक पार्छु अहिले।
बल्ल त यहाँ सार्ने बेला भएको छ होइन र गाइस। के सार्न आयो तिमी पनि? सारौँ तिनजनाले गच्चा गच गच्चा गच गच्चा गच।
घाँस काट्न जाने हो कि गोरुलाई घाँस छैन है, तरिका गोरुलाई घाँस छैन भन्न छु।
ए घाँस काट्नु जान लाग्यो? के घाँस काट्छौ त?
ऊ त्यो लगा घाँस काटेर फाँड्दै
ए हो र, ल जेमटको?
नै कि त्यो अर्को
ए ल ल ओके जी। बुढी घाँस काट्न जाँदैछिन्।
धेरै लगाउनु पर्दैन,
अलिअलि छ यता यता लगाउन, यहाँ बिचतिर छ अनि अलि तलतिर छ, नत्र सबै गोड्नु पर्ने मात्र छ यहाँनिर।
अलिअलि यहाँ कान्छा लगाइहाल्नु।
ल ओके गाइस, बुढी घाँस काट्न जाऊ तिमी, हामीले यहाँ गर्छौँ कि टेन्सन लेने का नहीं देने का है गाइस होइन। गाइस मैले चाहिँ जहाँ जहाँनिर त्यो बाक्लो बाक्लो थियो त्यहाँनिर चाहिँ दुई भाइले सबै ओखलेर भ्याइसक्यौँ। अनि ओखलेर भ्याइसकेपछि फेरि जहाँ जहाँ खाली छ अलि धेरै स्पेस भएको ठाउँमा, हल्का त्यो मकै नभएको ठाउँमा चाहिँ पुरै यो खाल्टाहरू छ नि अलि धेरै स्पेस भएकोमा यहाँनिर खाली छ, यहाँनिर एउटा खाल्टा खनेको छु, यहाँनिर हल्का खाली छ। अनि यस्तै यस्तैमा त्यस्तै गरिदिएको छु पुरै आधामा। अनि कान्छो भाइले फेरि ठ्याक्क अलि माटो अलि ओकटेर हालेछ कान्छा है, किनभने चिसो हराउनु लाग्छ, फेरि मर्छ। हेर त बाबु, यसलाई अलि राम्ररी गराइदियो त, हेर त अलि यस्तो चारैतिर माटो ओगट्दैन है राम्रोसँग है, फेरि जान्छ, फेरि मर्छ क्या, फाइदै हुन्न। चिसो जान लाग्छ नि, घाम टडङ्ग लाग्यो सुक्छ। बुढीले ऊ तलतिर घाँस काटिरहेको छिन्। हिजो अस्ति मैले कति हिजो फाँडिरहेको थिएँ नि, त्यो अस्ति आधी फाँड्न थियो, त्यो फाँडिरहेको छिन्। अब चाहिँ हामीले सकिन आँटेको छ। मकै थोरै निक्ल्या, थोरै यस्तो धेरै निस्क्या नि त्यो उवाला, त्यो धेरै फाल्तुवाला मकै। जस्तो यति बाँझो छ, यो बाँझोलाई यस्तरी खनिदिएपछि यहाँ मकै काट्न हुन्छ। कान्छो भाइले यहाँनिर मकै काटिदिन्छ होइन र। यो यति पनि हल्का खाली छ, धेरै बाक्लो फेरि त्यो नल मात्रै हुने, फेरि धेरै बाक्लो हुने हो भने मकै उम्रिन्न, नल मात्रै बढी हुन्छ फाल्तुमा, गोरुलाई केही पनि छैन होइन, फेरि त्यो अर्कै भइहाल्छ कि गाइस होइन। त्यही भएर कोदाली यहाँ छाड्या रहेछ र अस्ति मकै खन्ने बेला यहीँसम्म अझै कोदाली यही। अब भ्याइसकेका छौँ यार, मेन कुरा ओखल्न थियो, भगभग पुग्यो, एउटाले खनिदिने एउटाले लगाउने होइन कान्छा भाइ? धौ त भएन नि। ल ठिक छ, ओके। फाइनली गाइस बल्ल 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 सकियो यो शीतलमा पनि, यो बिहान पख पनि क्या गर्मी, यस्तो पसिना आयो नि, पुरै छोडौँ। कोदाली लिएर कान्छा, तल छ कोदाली, अङ्ग मकै खन्ने बेला छोडिदिएर रहेछ अस्ति नै, आजसम्म यहाँ तल उसमा लिएर आइज है। अब जाग्छ के गर्छ, जाग्छ होला, चिसै छ होइन र। बुढी एउटा गीत गाइदिनु न कान्छा, ल आइज, एउटा मिठो केही हुन सँगसँगै काम के, ल आइज। के अरे बनेको छ छहराले, गाइदिन्छस्? गाइदिन्न रे यार, धौ होला यार, नेक्स्ट टाइम गाम्ला है, नेक्स्ट टाइम सुनाउँला ल। तलतिर सबै फाँड्यौ तिमीले? मैले हिजो त्यो उ गर्दाको खै एकैछिन यता फर्क्यो त, सिधा हो त, कचेरा छ यहाँ, खै सिधा आउन, सिधा यस्तो यहाँ हेर न, यत्तिकै यता पनि कचरा छ, मुख धोया कि के गरे यार, यस्तो कचरा कचरा छ मुखमा।
हुन्छ त।
तल पुरै फाँड्यौ? बल्ल बल्ल उ गराएर भ्याइयो, के अरे त्यो के भन्छन् यार, मकै सारेर बल्ल बल्ल मकै सारेर भ्याइयो। अब त ढुक्क भयो बुढी। जाग्छ कि जाग्दैन होला नि? जाग्छ?
चिसो छ
पक्का हो?
नुहानै जा।
साँझ हो भने साँझ। यस्तो पसिनामा काम गर्ने नि अनि बुढी सुडी छैन बुढी, अब जिम जाने मै छैन, अब जिम जाने, यो छातीलाई अलि फुल्लोने, ज्याङ्गो देखिने,
चल्छ काम यति बेला। म पनि जाने, यो छातीलाई अलि फुत्लाउने, यो पेटलाई यस्तो गराउने, पुतुल्ला देखिने।
कस्तो कस्तो रे?
यसलाई यस्तो, यसलाई यस्तो।
ए अरे यार, भयो तिमीले गर्नु नि, मान्छेले हेर्छ, मान्छेले हेर्छ, मलाई त हेर्दैन, म त मान्छे डराउँछ क्या, म लास्टै हेप्छ नि बुढी, हामीलाई हेप्छ नि।
तिमीलाई पनि हेर्छ। मलाई देखेर झन् केटा डराउँछन्, मलाई हेर्छन् सानी छी भनेर।
म भएपछि तिमी किन डराउनु पर्यो, म बडीगार्ड भइहाल्छु होइन र गाइस। बुढीले आउँदा यस्तो हुने भन्छ नि, यिनी भन्दा पनि यिनलाई त त्यस्तै हो, तर म चाहिँ हुनु परेको छ अलि टक्क। शरीरै छैन यार कति पनि यार, छोरी मान्छेको भन्दा कम छैन यार, होइन बुढी? छोरी मान्छेको जस्तो शरीर छ क्या मेरो होइन।
हातखुट्टा धुनु के कति फोहोरी भएर बस्यो।
अब म हात खुट्टा धुनु धारामा जान्छु, पानी लिन जान्छु क्या। ओके
पानी भरिभरि छ भित्र होला गाग्रीमा।
ल, तिर्खा लागेको छ, चिसो पानी लिएर खुवाउँछु र बुढोलाई, लिएर आउँछु र चिसो पानी खुवाउन त।
छ क्या भित्र जाऊ भाउ
आज बुढीले दिएको पानी खान मन लाग्यो मलाई, कसम से हो साँच्चै।
नाटक नगर्नु के, कहिले नखा जस्तो गर्नुहुन्छ।
जाउँ न, चिसो पानी के एकदमै चिसो पानी पिउनु मन लागेको छ क्या आज, किनभने आज बिहानभरि अब मकै सार्याको यताउता अलिकति कुटो कोदालो गरेको धो हुन्छ नि त। गाग्रीबाट सारेर दिउँ न चिसो के, ल खोलिदिउँ त ढक्कन।
यो चिसो हो क्या अघि धारा ल्याएको।
आज बुढीले दिएको पिलाको पानी खानु मन लागेको छ। आ गर्छु त्यही गर्छ फेरि तिमी फेरि होइन, अरूको बुढीले कस्तो माया गर्छ त्यस्तो गर्दैन नि, नगर, यहाँ तिर्खा लागेको छ।
खनाइदिन्छु म त। पुतुल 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 कति फोहोर छ मुख, ची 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 उलुलु।
अलिकति। दिउँसोभरि केही गर्न सकिन्न घाममा, अझै पनि टडङ्ग घाम लागिरहेको उताबाट होइन, पश्चिमबाट। अब साँझ लगभग भइसकेको छ, खाना बनाउने टाइम भइसकेको छ, तब पनि घाम डुबे छैन। अब एक त हामी फेरि चाँडै बनाउने चलन छ खाना चाहिँ बाहिरतिर। अझै हजुरआमा आउनु भएको छैन, हजुरआमा गएको लगभगै छ एक हप्ता जति हुनु लाग्यो गाइस, अझै आउनु भएको छैन। हेरौँ भोलितिर आउनुहुन्छ कि कहिले आउनुहुन्छ। सो अनि दिदी गएर मकै खन्न भनेर बोलाउनु भएको छ, हजुरआमा आएपछि जाने भन्ने कुरो भएको छ, दिदीले बोलाइरहनु भएको छ हजुरआमा आएपछि जाने भने हो, के हुन्छ कस्तो हुन्छ। सो हामी अपडेट दिँदै गर्छौँ, हजुरआमा आएपछि जाने हो। दिदी फेरि अब 6-7 महिनाको दौडमा हुनुहुन्छ अब होइन, त्यस्तो अवस्थामा ऐपछि त हामी जान्थ्यौँ जान्थ्यौँ होइन बुढी। अनि झन् यस्तो बेला नजाने हो भने झन् हामीलाई पाप लाग्छ होइन, घरमा कोही पनि हुनुहुन्न, भिनाजु कमाउन, फुवाजु कमाउन, फुपू अनि अरे के फुपू र दिदी मात्रै हो। अनि उहाँहरूले दुइटाले मात्र त्यत्रो मकै खनेर भ्याउने कुरा हुन्न, एउटाले घर हेर्न पर्यो होइन, भान्जा हेर्न, भान्जा स्कुल पठाउनु पर्यो, लालबालाहरू हेर्नुपर्छ। सो त्यसको लागि मेलापात काममा चाहिँ अब सो हामी सधैँ गइरहन्छौँ, जाने प्लान बनाइरहेको छौँ। हजुरआमा जाने कुरा फोन गरिरहनु भएको बिचरा एक्लै आएर अब के हो के हो जाने हो। सो अब चाहिँ आज हाम्रो यहाँ हेर्नु न यो के होला एक्ज्याक्ट गाइस, यो तरकारी के को होला कमेन्ट गर्नु त।
त्यो पाके हाल्दा त पाके छैन ठोक।
पाकेछ
के हो त?
अलि झोल हाल न बुढी, म त थोरतिर झोलले हुन्न।
झोल र यो।
के हो यो?
म रिस नउठाउनुलाई बुढो, मैले सन्चो छैन, मैले अहिले डाडोले तालुमा हान्छु त।
अच्छा गाइस, आज मेरो बुढीलाई सन्चो छैन, पेट दुखिरहेको छ अरे होइन, तल्लो पेट दुखिरहेको छ अरे, कुन त किन पानी पिरो भनिरहेको छु, पानी पिन्नन्, त्यो पत्थरी कारणै हुनसक्छ कि होइन, धेरै त्यो उसको कारणले होइन, पानी पियो भने मान्दै मान्दैनन्। यिनको सट्टा मैले पिइदिएर हुन्छ कि भन्दै मैले पिँदै गर्छु, त पनि हुन्न। अब के गर्ने, अब यिनको भात मैले खाइदिएर त हुन्न। अनि यो तरकारी के को बुढी आफै भनिदिउ त।
तरकारी आलुको।
ए भनिदिउ न नछिल्लिएर।
के चिल्लाएको र म आलु त हो र, आलु र
अब त्यो भन न, जलुकी भन न, अनि फेरि आलु मात्रै भन्छु। ल यो चाहिँ जलुकाको हो। हाम्रो फेरि यस्तो डेली आजभोलि, पहिला मैले पहिला मम्मी हुँदाखेरि खाएको थिएँ यो जलुकाको कुथ्रुके सागहरू, तर मम्मी गएदेखि बल्ल एक दिन सीताले र कान्छीले लिएर आएको थिएँ, त्यहाँबाट फेरि लगातार लगभगै यस्तो 4-5 चोटि हुन्छ हामीले जलुका तरकारी कुथ्रुके तरकारी खान। आज कुथ्रुके छैन, जलुका मात्रै छ। सीताले कुथ्रुके पनि छ, आलु र ऊ तिनीहरू उसिनिया छिन्, अनि उसिनेर अनि यसलाई फेरि यो पानी धेरै देखिया छ, यो चाहिँ अब यो पानी फाल्ने उसिनिया मात्रै हो। अनि अब रोटी हो नि आज खाना फेरि।
सधैँ खान रोटी हाम्रो साँझमा।
ए ल ठिक छ। ल अनि दिदीले बोलाइरहनु भएको छ, अनि के गर्ने हो बुढी?
भोलि जाने हो क्या, भोलि हजुरआमा आउनुभयो भने आउनुभयो, आउनु भएन भने अब काम केही छैन। केटाहरू स्कुल जानुहुन्छ आउनुहुन्छ, यो चल्ला हेर्ने हो क्या, चल्ला ढाकिदिने, चार सार हालिदिने, जाने आउने गर्नुहुन्छ। अब बिचरा अब यस्तो बेलामा नभएर कहिले जाने हो र, अरू बेला त हामी जान्थ्यौँ।
त्यही त भने आएर।
अब अरूले भन्ने देख्नेले गर्नेले पनि नराम्रो हुन्छ, अब भन्ने भन्दा पनि अलिक नराम्रो सुनिन्छ, देख्दा पनि अलिक नराम्रो देखिन्छ। अब सधैँ जाने यस्तो बेलामा नजाने, यस्तो बेलामा त हामी नबोलाए नि आफै बुझेर जाने हो।
अँ।
त्यही पनि अब दिदीले बोलाउनु भएको, अब कोही कोही हुनुहुन्न, अब एउटालाई भान्जा हेर्नु पऱ्यो, स्कुल पनि टाढा छ, स्कुल पुऱ्याउनु पऱ्यो।
लालबाला हेर्नु पर्यो।
अब त्यत्रो लालबाल पाल्नु भएको, अब दिदी पनि अब त्यस्तो अवस्था हुनुहुन्छ, सक्नुहुन्न। अब सबैले खन्न लाखन्, अब मान्छे लाम भने पनि गाह्रै पर्छ।
अब त्यस्तो 6-7 महिनाको दौडमा हुनुहुन्छ होइन र, त्यस्तो अवस्थामा सक्ने कुरा त हुन्न, त्यसको लागि गाह्रो पर्छ।
र गाह्रै पर्छ। अनि त्यही भएर अब यहाँ काम भएपछि त अब हजुरआमा नहुँदै गइन्न थियो, यहाँको काम लगभग अब सकिसकेको छ।
जाउँला। मकै सकै सारेर नि भ्याइहाल्छ।
अब फाँटफुट पनि मैले सबै सब गराइसकेँ।
मेन यो गोठ हो र गोठ अब हजुरआमा नहुँदै हुन्न।
अब कता कता के के गर्नु भन्नुहुन्थ्यो।
अब गोठभन्दा जरुरत त उता दिदी घर भयो गएर हामीलाई त्यस्तो अवस्थामा होइन, त्यस्तै छोड्नु त भएन।
अब हजुरआमा भइदिएको भए एक दिन एकै दिनको कुरा ट्याकटुक पारेर जाम ढुक्क हुन्थ्यो भन्ने कुरा। अब हजुरआमा पनि हुनुहुन्न, अब नभए पनि अब भोलि चाहिँ जाने कुरा हुन्छ।
साँझतिर जान्छौँ होइन, साँझ भन्नाले दिउँसोतिर हिँड्छौँ।
बिहान भोलि बाटो हेरिदिन्छ, अब बाटो हेरिदिन्छ। अब हजुरआमा आए झन् ठिक भयो, आएपछि झनै राम्रो भयो, हामी ढुक्क भएर जान्छौँ।
आएपछि बिहानको बसमा आउनुहुन्छ,
अब नआए पनि अब दुई बहिना हुनुहुन्छ, पकाएर खाइहाल्नुहुन्छ,
नआए पनि खाइहाल्नुहुन्छ, त्यही पनि हजुरआमा आइहाल्नुहुन्छ।
त्यही पनि अब आउनुहुन्छ होला जहाँसम्म।
फोन नम्बर फेरि कसैको छैन गाइस, यो कुरा चाहिँ मैले यो गरौँला भनिरहेको छु यार। फोन नम्बर कसैको छैन, हजुरआमाको माइततिर कन्ट्याक्ट कोहीसँग छैन के।
त्यो नत्र फोन गरेर हजुरआमा आउनु भन्नुहुन्थ्यो, यस्तो यस्तो भएको छ भन्नुहुन्थ्यो। हजुरआमा रिसाइरहनु भएको छ, उहाँ कहाँ खन्न जाँदैन यो यस्तो उस्तो भन्नु। अब हजुरआमाले जतिको त्यो बाहिर भन्नुहुन्छ त्यति मनमा त्यो छैन, फेरि हजुरआमाको पाप छैन त्यो त एकछिन रिसाले भनेको त्यस्तो त होइन।
आएर हामी गएनौँ भने गए हुन्थ्यो भनेर भन्नुहुन्छ फेरि।
फेरि कस्तो गाली गर्नुहुन्छ, हामी गएनौँ भने गए नि हुन्थ्यो, यहाँ के अरे के पढाइ केटाहरूले पकाएर खाने त र सक्दैन तिनीहरूले, के छ र काम भनेर फेरि गाली गर्नुहुन्छ। त्यस्तो हजुरआमा त्यस्तो उता हुनुहुन्न। हजुरआमा अरू जस्तो कठै बरै भनेर लरक्कै जिब्राले गरेर चाट्ने बानी छैन हाम्रो हजुरआमाको, त्यही भएर मात्र। ल ओके गाइस, भोलिको भिडियोमा भेट होला। ल नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। बुढी बाई भन्थ्यो।